मन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउन सरकारले गरेको सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले होल्ड गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्न रिक्त एक पदमा गृहमन्त्री अर्यालको नाम सिफारिस गर्ने निर्णय गत चैत 1 को मन्त्री परिषदको बैठकले गरेको थियो। सरकार प्रवक्ताको हैसियतमा गृहमन्त्री अर्यालले नै मन्त्री परिषदको उक्त निर्णय पढेर सुनाएका थिए। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा 1/3 सदस्यको पद रिक्त हुन्छ। यसरी रिक्त हुने पदमध्ये 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। यसरी मनोनित भएका मध्ये एक वामदेव गौतमले पदबाट राजीनामा दिएपछि उक्त पद रिक्त थियो। गौतमको कार्यकाल फागुन 20 गते नै सकिएको थियो। कार्यकाल सकिनु केही अघि नै गौतमले राजीनामा दिएका थिए। यही रिक्त पदमा सुशीला कार्की नेतृत्वको सरकारले गृहमन्त्री ओमप्रकाश अर्यालको नाम सिफारिस गरे पनि राष्ट्रपतिले नियुक्ति नगरी सरकारको सिफारिस होल्ड गरेका हुन्। साथै गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पनि दायर भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठ समेतले दायर गरेको रिटमा अर्याललाई राष्ट्रिय सभा सदस्य पदमा नियुक्तिका लागि सरकारले गरेको सिफारिस बदर गर्न माग गरिएको छ। यसको पेशी चैत्र 25 गतेलाई तोकिएको छ। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य पदमा नियुक्ति गर्न सिफारिस पठाएको यो विषय तपाईलाई कस्तो लाग्यो? के तपाईको विचारमा ओमप्रकाश अर्याललाई राष्ट्रपतिले सिफारिस सदर गर्नुपर्छ या बदर गर्नुपर्छ? तपाईको राय हाम्रो कमेन्टमा राख्न सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले चुनावमा पार्टीका उम्मेद्वारहरूलाई मतदान नगर्ने जिम्मेवार नेताहरूलाई कारवाही गर्ने भएको छ। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते सम्पन्न चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा मतदान गर्ने नेताहरूलाई कारवाही गर्ने भनेर बताएका छन्। को कोले भोट हालेनन्, केन्द्रीय सदस्यहरू, प्रदेश सदस्यहरू, तपाईका जनवर्गीय संगठनका केन्द्रीय नेताहरूको क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईहरूले दिनै पर्यो हामीलाई, उनले भनेका छन्। त्यस्ता नेताहरूलाई कारवाही नगरी पार्टी बनाउन नसकिने प्रचण्डले बताएका छन्। तिनलाई कारवाही गर्नै पर्छ, नत्र भने पार्टी बनाउन सकिँदैन। त्यसकारण तिनीहरूलाई कारवाही गरिन्छ र सबैभन्दा पहिले केन्द्रीय सदस्यबाट सुरु गरिन्छ, उनले भनेका छन्। संयोजक प्रचण्डले 50% नेताले घन्टीमा भोट गर्यो भन्ने प्रारम्भिक रिपोर्ट प्राप्त भएको पनि बताए। त्यसबारे ठोस विवरण ल्याउन पनि उनले आग्रह गरे। ठोस ल्याउनुस्, कसले हालेनन्, को को घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्छौं। उनले भने, पार्टी पुनर्गठन त्यहीँबाट सुरु गर्ने हो, नयाँ पार्टी बनाउने काम पनि यहीँबाट सुरु गर्ने हो। पार्टीको तल्लो तहबाट आउने सुझाव र आलोचनालाई पार्टीको सचिवालयमा प्रस्तावको रूपमा लगिने र त्यहाँबाट छलफल र निर्णय हुने प्रचण्डले बताए। काम गर्ने र नगर्नेलाई समान ढंगले हेर्ने जो जे भइरहेको छ त्यसको पनि अन्त्य हुनुपर्छ। अरू बेलामा पार्टीको भन्ने निर्वाचनको बेलामा अन्त जानलाई पार्टीमा राख्न भएन। कमिटीहरू चुस्त दुरुस्त हुन पर्यो भन्ने सबैतिर सुझाव छ। अखिल नेपाल फुटबल संघ एन्फा राष्ट्रिय लीग र शहीद स्मारक महिला लीग स्थगित गर्न बाध्य भएको छ। राष्ट्रिय लीग अन्तर्गत आज खेल जारी रहँदा अध्यागमन विभागले विदेशी खेलाडीको हकमा कार्य सहमति र श्रम स्वीकृति भएको खण्डमा मात्र खेलाउन पत्र पठायो। यो सँगै एन्फाले सहभागी सबै क्लबलाई पत्र पठाएर आजको तेस्रो खेलदेखि बाँकी सबै खेल स्थगित हुने पत्र पठाएको छ। अध्यागमन नियमावली 2051 को नियम 20 मा भिसा प्राप्त गर्ने विदेशीले जुन उद्देश्यको लागि भिसा प्राप्त गरेको हो सो बाहेक अन्य काम गर्न पाउने छैन भन्ने स्पष्ट व्यवस्था रहेको पत्रमा विभागले लेखेको छ। यो नियम उल्लङ्घन गरेको पाइएमा एन्फालाई तत्काल कारवाही गरिने चेतावनी समेत अध्यागमन विभागले दिएको छ। यस विषयमा एन्फाका प्रमुख कार्यकारी अधिकृत सीईओ इन्द्रमान तुलाधरले विभागको पत्रपछि जारी लीग स्थगित गर्न परेको हाम्रो खेलकुद.कमलाई बताएका छन्। हामीले त्यहीँबाट यो समाचार साभार गरेका हौं। अहिले करिब 3 दर्जन विदेशी खेलाडीले राष्ट्रिय लीग खेलिरहेका छन्। तीमध्ये चितलाङ एएफसीका विदेशी खेलाडी बाहेक अन्य क्लबका विदेशी खेलाडीसँग श्रम स्वीकृति छैन।
उनीहरूको श्रम स्वीकृतिका लागि एकमुष्ट रूपमा प्रक्रिया अगाडि बढिसकेको, फाइल युवा तथा खेलकुद मन्त्रालयमा अड्किएको र विभिन्न अनावश्यक कारण नियतवश मन्त्रालयले सहयोग नगरेको तुलाधरको भनाइ छ। उनले सरकारले नै सहयोग नगरेको कारण प्रक्रिया अगाडि बढ्न नसकेको आरोप लगाए। यही कारण लिग स्थगित गर्न बाध्य भएको उनले बताए। आज 3 खेल हुने तालिका थिए। 2 खेल सकिएपछि साँझको तेस्रो खेलदेखि नै लिगका खेल स्थगित गरिने निर्णय एन्फाले गरेको हो। लिगमा अझै 38 खेल बाँकी रहेका छन्। एन्फाले दुवै लिग प्राविधिक कारण रोकिएको जनाएको छ। गुल्मीको मालिका गाउँपालिका 2 दर्लिङमा चट्याङ लागेर 3 जना घाइते भएका छन्। शुक्रबार दिउँसो परेको चट्याङ लागेर 32 वर्षकी गोमा खड्का, 28 वर्षकी निरु खड्का र 29 वर्षका विष्णु खड्का घाइते भएको प्रहरीले जनाएको छ। घाइते मध्ये एकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि गुल्मी अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक निरीक्षक डीएसपी गंगा बहादुर सारूले जानकारी दिए। त्यस्तै चट्याङ लागेर सोही ठाउँमा 3वटा बाख्रा पनि मरेका छन्। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्ने भएका छन्। उपविजेता टोलीले 5 लाख रुपैयाँ पाउनेछन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा प्रतियोगिता चैत 7 गतेदेखि काठमाडौँ स्थित मूलपानी क्रिकेट मैदानबाट सुरु हुनेछ। प्रतियोगिताका खेलहरू पर्सा र जनकपुरमा समेत सञ्चालन गरिनेछ। क्यानका अनुसार प्रतियोगिता सञ्चालनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको छ। टेलिभिजन सिरिजका चर्चित नामलाई समेटेर नयाँ श्रृङ्खला बिजोक रमाइलो भन्ने बन्ने भएको छ। हरिश निरौला कक्रोच, सागर लम्सार बले, कमलमणि नेपाल खुपीका बाउ, दीपक आचार्य काकुले समेत यसमा अभिनय गर्दैछन्। कक्रोचले निर्देशन गर्ने श्रृङ्खलाको छायाङ्कन काभ्रेको पनौती आसपासमा आगामी सोमबारदेखि सुरु हुँदैछ। सक्किगाेनि श्रृङ्खलाका चर्चित कलाकार यसमा अधिकांश छन्। कुमार कटेल, जिग्री ब्रो र अर्जुन घिमिरे पाँडे भने देखिने छैनन्। कक्रोचले सामाजिक सञ्जालबाट शुक्रबार नयाँ श्रृङ्खलाको घोषणा गरेका छन्। श्रृङ्खलाको नाम र कलाकारबारे बताइए पनि विस्तृति बताइएको छैन। टेलिभिजन र डिजिटल प्लेटफर्म बारे खुलाइएको छैन। श्रृङ्खलामा बबिन राई गल्फने, सुबोध गौतम यदुमे, गोविन्द कोइराला जयन्ती, सुरक्षा इट्नी सुरु, भावना आचार्य लुरी, अशोक धिताल बाउन्डन, गजित विश्व जेठान, रामभजन कामतको पनि अभिनय हुनेछ। कमेडी जनरामा बन्ने श्रृङ्खलामा समसामयिक सामाजिक कथावस्तु समेटिने कलाकार कमल मणिले जनाए। सुरुमा 2 एपिसोड छायाङ्कनको तयारी छ। टिभी र डिजिटल प्लेटफर्म निश्चित हुने बित्तिकै प्रसारण मिति तय हुने उनले बताएका छन्।